जीएनजीको उमेर समूहकै नभएर म जीएनजी उमेर समूहको भन्ने साथीहरू यतिसम्म जीएनजी समूहलाई मूर्ख नठान्नु। जीएनजीको नाममा जीएनजी साथीहरूले जुन भ्रष्टाचारको नाममा आन्दोलन गर्न गएको थियो, त्यो आन्दोलनलाई तपाईँहरूले यदि आफ्नो आफ्नो स्वार्थको लागि यदि सिद्ध गर्न खोज्न चाहनु भएको छ भने तपाईँ 2, 4, 10 जनाको समूहले यो स्वार्थ सिद्ध गर्नेवाला छैन। यसको लागि देशभरिका जीएनजीका साथीहरू फेरि उठ्नु नपरोस्। तपाईँहरूको कसैको दलाली, आइएनजीओ, एनजीओ, विदेशका नाममा चलाइएका दलालहरूलाई हामीले यो जीएनजी पुस्ताले आफ्नो रगत र बलिदान दिएर तपाईँहरूलाई वार्तामा पठाउनको लागि गरिएको होइन। यो मर्म बुझ्नुहोस् र जीएनजी पुस्तालाई हस्तान्तरण गर्नुहोस्। जीएनजी पुस्ता वार्ता गर्न तयार छ। जीएनजी पुस्ता एउटा समूह हो, कुनै व्यक्ति होइन भन्ने यहीँबाट मैले घोषणा गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। यो जुन जीएनजी आन्दोलन भयो, यो एउटा पुस्ताको आन्दोलन, यो हाम्रो पुस्ताको आन्दोलन आज यस्तो भयावह रूपमा गयो, यसलाई कसैले टेक ओभर गरेको पनि महसुस भएको छ। तर यो पुस्ताले परिवर्तनको निमित्त जुन गरेको आन्दोलन थियो, यो हामीले टेक ओभर गर्न दिनु हुँदैन। आज परिवर्तन त गरियो, तर परिवर्तनको नाममा जुन हिंसा मचाइयो, हाम्रो देशमा सामग्रीहरू, हाम्रो सरकारी सम्पत्तिहरू जुन नष्ट गरियो, यो कसले गर्यो? तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनलाई जीएनजी समूहका साथीहरू प्रतिबद्ध हुनुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। साथीहरू, अहिलेको अवस्थामा राष्ट्रपतिज्यूले अभिभाषण नगरे भएको हुनाले, किनभने सेनाको परमाधिपति भएको हुनाले उहाँले यो देशको अगाडि आएर सर्वप्रथम उहाँले अभिभाषण गरेर देशलाई सम्बोधन गर्नुपर्ने हो, तर अहिलेसम्म सम्बोधन किन गरिएको छैन? विभिन्न मिनेट मिनेटमा व्यक्ति व्यक्तिको नाम परिवर्तन गरेर किन आइरहेको छ? यो शङ्कास्पदको घेरामा हो। नेपाली जनतालाई अन्धकारमा राख्न पाइँदैन। यो कुरा म चुनौती चेतावनी सहित दिन चाहन्छु त्यो दलालहरूलाई जसले अन्धकारमा राखेर यो जनताको जीएनजी पुस्तासँग खेलवाड गर्न खोज्दैछ। जो जीएनजीको उमेर समूहकै नभएर म जीएनजी उमेर समूहको भन्ने साथीहरू यतिसम्म जीएनजी समूहलाई मूर्ख नठान्नु। जीएनजीको नाममा जीएनजी साथीहरूले जुन भ्रष्टाचारको नाममा आन्दोलन गर्न गएको थियो, त्यो आन्दोलनलाई तपाईँहरूले यदि आफ्नो आफ्नो स्वार्थको लागि यदि सिद्ध गर्न खोज्न चाहनु भएको छ भने तपाईँ 2, 4, 10 जनाको समूहले यो स्वार्थ सिद्ध गर्नेवाला छैन। यसको लागि देशभरिका जीएनजीका साथीहरू फेरि उठ्नु नपरोस्। तपाईँहरूको कसैको दलाली, आइएनजीओ, एनजीओ, विदेशका नाममा चलाइएका दलालहरूलाई हामीले यो जीएनजी पुस्ताले आफ्नो रगत र बलिदान दिएर तपाईँहरूलाई वार्तामा पठाउनको लागि गरिएको होइन। यो मर्म बुझ्नुहोस् र जीएनजी पुस्तालाई हस्तान्तरण गर्नुहोस्। जीएनजी पुस्ता वार्ता गर्न तयार छ। जीएनजी पुस्ता एउटा समूह हो, कुनै व्यक्ति होइन भन्ने यहीँबाट मैले घोषणा गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। साथीहरू, आजको जुन परिस्थिति छ, यो भयावह परिस्थिति छ। यो नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूले बुझ्ने समय हो कि हामी माथि अरू देशले हस्तक्षेप गर्न खोज्दैछ, हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गरेर यो देशको स्वाधीनतालाई हनन गर्न खोज्दैछ। यस परिस्थितिमा हामीले लडेर होइन, हामी मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता आएको हुनाले जीएनजीका साथीहरूलाई देशभरमा एकत्रित हुन आह्वान गरिसकेका छौँ र सम्पर्कमा आऊ, एकजुट हौ। यो नेपाललाई पुनः उठाउनु छ। दुई चारजना कसै एनजिओको दलाल र 34 वर्ष, 38 वर्ष, 40 वर्ष, 45 वर्ष र 73 वर्षका जीएनजीका हातमा दिनलाई हामीले यो ठुलो भ्रष्टाचार विरुद्धको आन्दोलन गरेको होइन। साथीहरू, हेक्का राख्नु होला। तपाईँहरूले जसले ठानिराख्नु भएको छ कि म जीएनजी हो, जीएनजी हो, जीएनजी एउटा पुस्ताको आन्दोलन हो भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।